हाम्रो क्याबको दुईजना प्रवक्ता चाहिँ भन्नुहुँदै थियो आज, किन उहाँहरूले अस्ति नै एउटा फेसबुकमा लगाएको थियो, सिआइडीले आज बोलाएको छ पुलिसमा हेडक्वार्टरमा भनेर। अन्त आज म यति नै भन्न चाहन्छु, आज यस्तो मौका थियो उहाँहरूलाई, सिटिजन एक्सन पार्टीलाई यस्तो मौका थियो कि तपाईँले सिक्किमे जनताको मन जित्ने है। एउटा तपाईँले हमेसा भन्छन् हामी चाहिँ रेस्पोन्सिबल पोलिटिकल पार्टी हो भनेर जहिले पनि भन्नुहुन्छ। आज यस्तो एउटा मौका थियो, तपाईँले मौका पाउँदाखेरि तपाईँहरूले आज गएर चाहिँ तपाईँले, किनभने अस्ति हिमालयन के नेटवर्कमा तपाईँहरूले भन्नुभएको थियो हाम्रोमा फुल अफ एभिडेन्स छ, यो छ त्यो छ के के छ भनेर तपाईँले भन्नुभयो। र आज चाहिँ तपाईँले गएर चाहिँ सिआइडीले तपाईँलाई एरेस्ट गर्छु भनेर बोलाएको छैन। त्यहाँ सिआइडीले चाहिँ तपाईँहरूलाई चाहिँ प्रमाण लिएर आउनुहोस्, प्रुफ कुन चाहिँ ब्याङ्क्रप्सी कुन ठाउँमा के ठाउँमा कहाँ भएको छ देखाउनुहोस् भनेर, यदि तपाईँहरूले गर्नु सकेन भने चाहिँ लिगल एक्सन लिन्छु भनेर चाहिँ भन्नुभएको थियो। र अहिले तपाईँले भन्छ हामी जान्दिनँ, हामी कोर्ट अफ लमा जान्छु भन्छ हो। अब हामीले कोर्ट अफ लमा गयो भने त त्यो त सबसिडियस कुरा हुन्छ नि, सब त्यो कानुनी कुरा भयो भने हामीले कोर्टको भित्र पस्यो भने, कुरा पस्यो भने 1 साल लाग्ला, 2 साल लाग्ला, त्यहाँदेखि त्यो मुद्दाको कुरा हामीले गर्नु पनि पाउँदैन बाहिर हो। त्यहाँदेखि अब कोर्टमा गयो भने त्यो भएको नभएको आएर खादा लाउँछ, हिरोइजम के हिरो बनाउँछ, आमामामामा जिन्दाबाद हिरो कुनी के भनेर खादा लगाएर त्यो गर्छ। अन्त अर्को चाहिँ तपाईँको उहाँहरू चाहिँ खुद एरेस्ट पनि गरोस् भन्दैछ, त्यो मलाई जहाँसम्म लाग्दैछ। किनभने हामी पनि पोलिटिक्स राजनीतिमा अलिकति अब भयङ्कर त भनेको होइन, अलिकति मेच्योर नै छु हो। उहाँहरूलाई कसैले सल्लाह दियो होला एरेस्ट गरोस् माइलेज पाओस् भनेर। तर सिक्किमे जनता यहाँबाट ठुलो कुरा बुझ्ने चाहिँ के छ भने चाहिँ माइलेज पाउनु लागि उहाँहरूलाई एरेस्ट गरोस् भनेर त्यो गर्दैछ एउटा कुरा। एउटा चाहिँ कोर्ट अफ लमा गयो भने त्यो कोर्टको भित्र पस्यो भने त्यो बाहिर हामी कसैले कुरा गर्नु पाउँदैन, साल 2 साल लाग्छ कोर्ट केसमा हो। मुद्दा चाहिँ यहाँ के छ भने ब्याङ्क्रप्सी जुन चाहिँ उहाँहरूले आरोप लगाएको छ त्यो मुद्दा चाहिँ मुद्दाबाट भड्किँदैछ। अब त्यो मुद्दाको कुरै गर्नु पाउँदैन अब त्यसरी हुँदा चाहिँ हो। नभए आज उहाँहरूलाई यत्रो एउटा ठुलो मौका थियो, यस्तो एभिडेन्स देखाएर छाती खोलेर बाउको छोरा भएर यसरी पछारेर देखाएर चाहिँ सिक्किमे जनतालाई देखाउनु पर्ने, विश्वास दिलाउनु पर्नेमा चाहिँ उहाँहरू आज यसमा कमी भएको छ, चुकेको छ। यहाँबाट चाल पाइन्छ कि उहाँहरूले चाहिँ त्यो वाट्सएपको च्याटिङमै त्यो हेरेर चाहिँ उहाँहरूले बोल्नु भएको रहेछ, भनी भनाइ सुनै सुनैमा चाहिँ बोल्नु भएको रहेछ। र यसमा चाहिँ म हाम्रो एसकेएम सरकारलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि राम्रो कदम चाल्नुहोस्, किन उहाँहरूले कोर्ट अफ लमा जान्छु भन्दैछ, त्यहाँ अब माला लगाएर हिरोइजम बनाउँछ, त्यहाँदेखि त्यो मुद्दादेखि चाहिँ भड्किँदैछ, अब ब्याङ्क्रप्सीदेखि चाहिँ हड्किँदैछ है सिक्किमे जनताहरू, यो बुझ्नुहोस् कुरा तपाईँले। त्यहाँदेखि उहाँहरूले खुद अब पुलिसले एरेस्ट गरोस् उहाँहरूलाई, खुद एरेस्ट गरे पनि सपोर्टर आएर खाता लगाएर हिरोइजम भनेर त्यो कुरा त ठिकै छ, पोलिटिक्समा चल्छ त्यो, तर रियल मुद्दा जुन चाहिँ उहाँहरूले सरकारलाई ब्लेम लगाउँदैछ त्यो मुद्दा चाहिँ हटिँदैछ। र सिक्किमे हाम्रो एसकेएम सरकारले पनि यसमा चाहिँ राम्रोसित सोचेर स्टेप लिनुपर्छ है। नभए उहाँहरूले माइलेज पाउने खेल्दैछ, एउटा कोर्ट अफ लमा जाने खेल्दैछ, माइलेज पाउने यो खाता लगाएर हिरोइजम गर्ने खेल्दैछ, किनभने रियल मुद्दाबाट भड्किनु खोज्दैछ हाम्रो एसकेएम सरकार। यसमा चाहिँ हाम्रो सिक्किम एसकेएम सरकार चाहिँ यताउता हुनु हुँदैन है, यताउता हुनु हुँदैन। मलाई नेपाली साह्रो अब क्लियर पनि बोल्नु आउँदैन कि भड्किनु हुँदैन, सरी भड्किनु हुँदैन है यो मुद्दामा चाहिँ। यो मुद्दा उहाँहरूले जुन चाहिँ निकालेको छ ब्याङ्क्रप्सी अहिलेदेखि बोलेको होइन, र आज यस्तो ठुलो मौका एउटा पाउँदाखेरि उहाँहरूले छाती खोलेर पछारेर राख्नुपर्ने ठाउँमा चाहिँ आज उहाँहरूले राख्नु सकेन। यो कुराले जानिन्छ क्या उहाँहरू कतिको रहेछ भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।